सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईलाई डायबिटिजको समस्या छ, औषधि उपचार गराउँदै हुनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोभित्र म तपाईलाई मुख्य 5वटा बेस्ट तरकारीको बारेमा जानकारी दिन्छु जसलाई डायबिटिजको रोगीको लागि एकदमै फाइदाजनक मानिएको छ। यसले रगतभित्र ग्लुकोजको मात्रालाई घटाउन तपाईलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, सुगरको रोगीको लागि अत्यन्त फाइदाजनक मानिने जुन मुख्य 5वटा तरकारी छ, अत्यन्त शक्तिशाली तरकारी छ, त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ काँचो कटहरको तरकारी। साथीहरू, काँचो कटहरको तरकारीलाई सुगरको रोगीको लागि अत्यन्त फाइदाजनक मानिएको छ। साथीहरू, काँचो कटहरभित्र प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। जब हामी यसको सेवन गर्छौँ त्यति बेला यो हाम्रो पेटभित्र जान्छ र पेटभित्र गइसके पछाडि खानामा रहेको कार्बोहाइड्रेटको पाचनलाई स्लो गरिदिन्छ। पचिसकेको कार्बोहाइड्रेटबाट प्राप्त भएको जुन ग्लुकोज छ त्यसको शोषणलाई पनि यसले कमजोर बनाउँछ, यानि कि कम गरिदिन्छ, जसको फलस्वरूप रगतभित्र ग्लुकोज भत्तै बढ्न पाउँदैन। बिस्तारै बिस्तारै पाचन हुन्छ, बिस्तारै बिस्तारै ग्लुकोज रगतभित्र जाने गर्छ, जसको कारणले गर्दा रगतभित्र ग्लुकोज नियन्त्रित अवस्थामा रहन हामीले मद्दत प्राप्त हुने गर्छ। त्यसकारण साथीहरू, यदि तपाईँ डायबिटिजको रोगी हुनुहुन्छ भने काँचो कटहरको तरकारीको सेवन अवश्य गर्नुहोला, यो तपाईँको लागि अत्यन्त फाइदाजनक छ। तर यदि तपाईँको सुगरको लेभल एकदमै कम छ भने त्यस्तो अवस्थामा भुलेर पनि काँचो कटहरको तरकारी सेवन नगर्नुहोला। दोस्रो नम्बरमा रहेको छ भिन्डीको तरकारीको सेवन। भिन्डीलाई सुगरको रोगीको लागि अत्यन्त फाइदाजनक मानिएको छ। भिन्डीभित्र प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। जब हामी यसलाई खानाको साथमा सेवन गर्छौँ, पेटभित्र गइसके पछाडि यसले पनि कार्बोहाइड्रेटको पाचनलाई स्लो गरिदिन्छ। पचिसकेको कार्बोहाइड्रेटबाट प्राप्त भएको जुन ग्लुकोज छ त्यसको शोषणलाई पनि यसले स्लो गर्छ, जसको कारणले गर्दा रगतभित्र ग्लुकोज बिस्तारै जाने गर्छ। त्यसकारण साथीहरू, यसलाई पनि डायबिटिजको रोगीको लागि अत्यन्त फाइदाजनक मानिएको छ। तेस्रो नम्बरमा रहेको छ लौकाको तरकारीको सेवन। लौकालाई पनि डायबिटिजको रोगीको लागि अत्यन्त फाइदाजनक मानिएको छ। लौकाभित्र प्रचुर मात्रामा सोलुबल फाइबर रहेको हुन्छ। जब हामी लौकाको सेवन गर्छौँ, यो हाम्रो आन्द्रामा अथवा पेटमा जान्छ, गइसके पछाडि त्यहाँ यसले एउटा लेयर बनाउँछ। त्यो लेयरले हाम्रो कार्बोहाइड्रेटको पाचनलाई र पाचन भइसकेको ग्लुकोजको शोषणलाई घटाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा रगतभित्र ग्लुकोज वात्तै बढ्न पाउँदैन। यसको साथसाथै यसको ग्लाइसेमिक इन्डेक्स पनि एकदमै कम हुन्छ, जसको कारणले गर्दा पनि यसलाई डायबिटिजको रोगीको लागि अत्यन्त फाइदाजनक मानिएको छ। चौथो नम्बरमा रहेको छ परवलको तरकारीको सेवन। परवलको तरकारीलाई डायबिटिजको रोगीको लागि अत्यन्त फाइदाजनक मानिन्छ। पहिलो कुरा, परवलको तरकारीभित्र प्रचुर मात्रामा फाइबर र दोस्रो कुरा यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। यो दुईटै कारणले गर्दा यसलाई डायबिटिजको रोगीको लागि अत्यन्त फाइदाजनक मानिन्छ। फाइबरले ग्लुकोजको शोषणलाई घटाउँछ, एन्टिअक्सिडेन्टले पेन्क्रियाजको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यसलाई डायबिटिजको रोगीको लागि अत्यन्त लाभदायक मानिन्छ। यसको सेवन गरिसके पछाडि यसले ग्लुकोजको शोषणलाई कम गर्न र कार्बोहाइड्रेटको पाचनलाई स्लो गर्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, पाँचौं नम्बरमा रहेको छ संसारलाई थाहा भएको तिते करेलाको सेवन। तिते करेलालाई डायबिटिजको रोगीको लागि अत्यन्त फाइदाजनक मानिन्छ। यदि नियमित रूपमा तिते करेलाको सेवन गरियो भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्न, नियन्त्रण अवस्थामा राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। तर नियमित रूपमा यदि हाम्रो ग्लुकोज कम भइरहेको छ भने त्यस्तो अवस्थामा तिते करेलाको सेवनबाट जोगिनुपर्छ। साथीहरू, यसरी यो जुन मुख्य 5वटा तरकारी छ यो डायबिटिजको रोगीको लागि अत्यन्त फाइदाजनक मानिन्छ। यसमध्ये जुन तपाईको घरमा उपलब्ध छ त्यसको सेवन गरेर आफ्नो रगतभित्र ग्लुकोजको मात्रालाई कम गर्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यसको सेवन गर्दा केही सावधानीहरू अवश्य अपनाइराख्नुहोला। यदि तपाईको बीपी र सुगर दुईटै कम छ भने त्यस्तो अवस्थामा तपाईँ यसको सेवनबाट जोगिनुहोला। यसको अलावा यदि तपाईँले कुनै गम्भीर बिमारी छ वा गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथीहरू, आशा गरिरहेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्मलाई पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।